हिजो उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठज्यूले सपिङ मल र ठूला व्यापारिक केन्द्रहरू खुल्न दिए पनि साना फुटपाथका पसल, ठेलागाडा जस्ता सामान्य न्यून वर्गका व्यापारिक थलो बन्द गर्नुपर्छ भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाउनुभयो। यस्ता फुटपाथ पसलका कारण कोरोना संक्रमण बढ्न सक्ने बताउनु भएको छ।
आज यो ध्यानाकर्षण पत्र हामी यो सिडिओ साहेबलाई बुझाउन आएको। त्यो बुझाउन आउनुको कारण के त भन्दाखेरि सबै कुरामा हामी निषेधाज्ञादेखि लिएर सबै कुरालाई हामीले नेपाल सरकारले गरेको निर्णयलाई हामीले एकदमै यो काठमाडौँ महानगरपालिका एवं स्थानीय सरकारले मानि नै राखेका छौँ। त्यसमध्येमा यो 10 नम्बर बुँदामा एउटा के लेखियो त भन्दाखेरि ठेलागाडा र यो फुटपाथ पसललाई चाहिँ राख्न दिने भन्ने कुराहरू जुन निर्णय भएको छ त्यो निर्णयलाई चाहिँ ध्यानाकर्षण गराउनको निमित्त, किन त अहिले कोभिड-19 को कारणले गर्दाखेरि सबै एक आपसमा मान्छे मनुष्य देखेर मनुष्य डराउनु पर्ने समयमा चाहिँ जब फुटपाथ पसल र ठेलागाडा, किनभने हाम्रो नीतिमा पनि फुटपाथ पसल र यो ठेलागाडा चाहिँ हाम्रो नीतिबाट हटाइ नै सकेको छ, यो राख्न हुँदैन भन्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाले निर्णय गरिसकेका कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँभित्र चाहिँ अहिले त्यतिको ठेलागाडा जति पहिला चाहिँ देखिएको थियो अहिले देखिँदैन छ। त्यसकारण चाहिँ हामीले अब यो कोभिड-19 को समयमा चाहिँ झन् यो फुटपाथ पसल र ठेका जुन गाडा भनेको छ त्यो गाडामा झन् मान्छेहरू झन् एक आपसमा सङ्क्रमित हुन जान्छ। किन त भन्दाखेरि अहिले मान्छेहरू त्यसै पनि त चेतना अझ पुगेको छैन। त्यस कारणले अब यो फुटपाथ राख्दाखेरि त भयावह अवस्था आउँछ।
यसअघि उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने क्रममा बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि सबै किसिमका खोल्न काठमाडौँ जिल्ला प्रशासनले आदेश दिएको थियो। तर सम्माननीय उपप्रमुख हरिप्रभाज्यूले बिर्सनु भएछ कि यस्ता सडकमा फुटपाथ गर्ने जनता न्यून आय स्तरका छन् र प्राणघातक रोगसँग लड्दै रोगले भन्दा नि भोकले मर्न नपरोस् भनेर व्यापार गर्दैछन्। फुटपाथ पसलहरू खोल्न नदिने भन्ने हैन, यसले चाहिँ कतिको असर पर्छ तपाईँलाई?
हजुर हजुर। यस्तो खोल्न नदिनेको कुरा चाहिँ यस्तो हो होइन, हामी पनि अब यस्तो पहिल्यैदेखिबाट अब 15-20 वर्षदेखि यही बाटैमा होइन व्यापार गरेर खाइरहेको होइन। अब हामीलाई पनि अब यस्तो यस्तो समस्याको बेला यहाँ रहरले त अब हामीले यो बाटामा बसेको होइनौँ होइन। अब यसरी सरकारले नदिने भनेर हामीलाई पनि त अब केही व्यवस्था गरेर अब भित्रै बसेर यताउति अब रासनहरू यताउति हेरेको भए हामी पनि अब यस्तो जोखिममा त अब यति बेला बस्थ्यौँ नि त होइन। अब हामी यो बाध्यताले आफ्नो बच्चाहरू पाल्नको लागि अब भाडा तिर्न त अब यो व्यापार गरेर अहिले सकिँदै सकिँदैन होइन। अब यो बिहान बेलुका छाक टार्नैकै गाह्रोले गर्दाखेरि नै अब यो जोखिममा अब यो बाटोमा नत्र हामीलाई पनि त ज्यानको माया छ होइन, परिवारको माया छ। अब त्यो रहरले त गरे होइन नि त हुन त। अनि त्यही भएर नि अब उता पुलिसले लखेट्छ, उता नगरपालिकाले लखेट्छ, उता अब कति गाली खानुपर्छ, कहिले अब सामानै लगिदिन्छ। अब त्यही पनि अब यसरी नै अब गरिराखे यो बाध्यताले हो कि।
हामी उहाँहरूसँग कुराकानी गर्दै थियौँ। यतिकैमा महानगरीय प्रहरीको गाडी आउँछ अनि यहाँ बसेका फुटपाथमा बसेका व्यापारीहरू तितर बितर हुन बाध्य हुन्छन्। सामान छरिएर भुइँमा पोखिन्छ अनि आफ्नो सामान प्रहरीले लाने हो कि भन्ने डरले छिटो छिटो यहाँबाट भाग्न बाध्य हुन्छन्।
अब यो दिँदै नदिएपछि त हामीले के खाने, केले भाडा तिर्ने, के गर्ने? नगरपालिका पुलिसको गाडी आयो, भगन भगन।
यी बुढी आमा घरमा बिरामी श्रीमान छोडेर आएकी छिन्, आफै पनि वृद्ध, त्यसमाथि रोगी। कोरोनाको महामारीलाई वास्ता नगरी एक छाक पेट अगाउने गरी खानालाई सकि नसकी सडकमा गाडा गुडाउँदैछन्। यो लकडाउनले चाहिँ तपाईँलाई कस्तो असर पारेछ?
मलाई त धेरै असर परेको छ। कोठा भाडा तिर्न सकेको छैन, कोठामा खानु छैन, बुढो बिरामी छ, दमको रोग छ, कोठा भाडा तिर्नु नपाएको अहिले 6 महिना भइसक्यो। यही हो, 50-60 घोक्रा मकै ल्यायो बेच्यो। अब कहिले नगरपालिकाले खेता हुन्छ, कहिले पुलिसले खेता हुन्छ। हाम्रो त घर पनि छैन, जमिन जग्गा पनि छैन, केही पनि छैन मेरो त।
दिनमा 200 पनि मुस्किलले कमाइ हुन्छ। औषधि उपचारको त परको कुरा, घरमा भाडा समेत नतिरेको महिनौ भइसक्यो। अब गाडा पसलहरू चाहिँ नखोल्ने, ठेला गाडाहरू चाहिँ खोल्न नदिने चाडबाड आएको छ हैन। अब सङ्क्रमण फैलिन्छ, ठेला गाडा यस्तो गाडा पसलहरू बन्द गर्ने भनेको छ, यसमा के भन्नुहुन्छ उहाँलाई तपाईँले?
बन्द गरेर मैले के खानु नानी? के दिनु पर्यो? कोठा भाडा तिर्दिनु पर्यो, रासन पानी दिनु पर्यो, बिरामीलाई औषधि दिनु पर्यो। अब भन्नु मेरो के छ र? अब हाम्रो त केही पनि छैन यहाँ काठमाडौँमा। अब घर भाडा तिर्न सकेको छैन, 6 महिना भइसक्यो। अनि अब गाह्रो साह्रो परिरहेछ। अब यही पनि डुलाउनु पाएन भने त हामीले खानु पाउँदैन।
सरकारले लकडाउन गर्यो, निषेधाज्ञा गर्यो, तर कहीँ कतैबाट पनि आफूले राहत लिएको छैन। अब यही गाडा पनि बन्द गरिदिए भोकै मर्नुपर्ने बताउनुहुन्छ यी बुढी आमा। सरकारले चाहिँ के भन्नुभएको थियो भने जनता भोकले चाहिँ कोही पनि मर्दैनन्, भोकै बस्नु पर्दैन भनेको छ। तपाईँलाई कतिको सरकारबाट राहत आयो?
छैन, मलाई
अहिलेसम्म पाउनु भएको छैन?
पाएको छैन,
के भन्न चाहनुहुन्छ?
कतैबाट केही पनि आएको छैन। सरकारले यति हामीलाई अब गरिब जनताको लागि सुरक्षा दिनुहुन्छ, एक ठाउँमा लगेर राखिदिनुहुन्छ भने हामी खुसी छु। मेरो घरको भाडा पनि तिर्दिनु पर्यो, बिरामीलाई स्याहार सम्हाल्ने औषधि मुलुक पनि तिर्नु पर्यो, गरिदिनु पर्यो, अब खाना दिनु पर्यो, लाउन दिनु पर्यो। सबै एउटा बन्दोबस्त त गरिदियो भए हामी यसरी गाडा डुलाएर हिँड्नु पर्ने थिएन नि त, हो कि होइन? ल भन्नुहोस्। किनभने म एउटा आइमै छु, कोठामा लाउने मान्छे बिरामी हुनुहुन्छ, अनि एउटा आइमाईले पनि गरेर खान नपाए के गर्ने? अनि हामी भोकैले मर्नु, ल हो कि होइन भन्नुहोस् त तपाईँहरू? मेरो त कोही पनि छैन, सिर्फ म, हाम्रो बुढो एउटा र म एउटा मात्रै हो। अब बुढो बिरामी भएको अहिले 11 12 कति 20-21 वर्ष हुन लागिसक्यो। सबै कुरो यही गाडाबाटै गरिरहेको छु। अब दुई चार पैसा आउँछ, उपचार गर्नु पर्यो, खानु पर्यो। अहिले त त्यही पनि कोठा भाडा तिर्नु पाएको छैन। सरकारले यति बन्दोबस्त गरिदिनुहुन्छ, एक ठाउँमा राखेर कोठा भाडा तिर्दिनुहुन्छ, खाना दिनुहुन्छ, लाउन दिनुहुन्छ, आफ्नो ज्यानको लागि सुरक्षा दिनुहुन्छ, बिरामीको लागि औषधि मुलुक गरिदिनुहुन्छ भने म खुसी छु।
यदि गाडा पसल खोल्न दिएन भने तपाईँको अवस्था कस्तो हुन्छ?
म त मरै हुन्छ, गाडा पसल खोल्नु दिएन भने त म त मरै हुन्छ, बाँच्ने उ भइ छैन।
अब आमाको कुरा सुनिसकेपछि मनै रोएर आउँछ। जनता रोगले भन्दा पनि भोकले छटपटिन बाध्य भएको प्रष्ट देखिन्छ। यी वृद्ध बुवा बोट बिरुवा गाडामा लिएर घुमिरहेका छन्, बिक्री भएको भने छैन। घरमा 6-7 जनाको परिवार छ, तर कमाउने मान्छे एक्लो वृद्ध। हजुर, यो तपाईँको यसरी गाडा पसल गर्नुहुन्छ?
गाडा फुल बेच्ने म खोलेर।
फुल बोक्दै हुनुहुन्छ नर्सरीबाट। अहिले हिजो चाहिँ हाम्रो उपप्रमुखज्यूले चाहिँ यस्तो गाडा पसल, फुटपाथ पसल, यसरी ठेला गाडाहरू राख्न नदिने एउटा प्रस्ताव गर्नुभएको छ होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँले त्यसो भने बापत त उहाँले केही हामी जस्तो ठेलावालालाई, साइकलवालालाई, रिक्सावालालाई केही गर्नु पऱ्यो नि त। हामी भोकै पर्छौँ, नत्र मर्छौँ। अब उहाँहरू त मजाले घरमा बस्नुहुन्छ, खानुहुन्छ। अब भाषणमा मात्रै सीमित गरेर त हुँदैन, हामी त चलाउँछौँ। उहाँले निर्देशन गरे पनि चलाउँछौँ, पुलिसले लगे पनि चलाउँछौँ। हामी त बाँच्नको लागि त काम गर्नु पऱ्यो नि।
यसरी ठेला गाडा नि बन्द गरिदिए भोकले मर्न बाध्य हुने बताउँछन् यी वृद्ध बुवा। यसरी अब बन्दै गर्दाको अवस्थामा चाहिँ
हामी त मर्न लागिसक्यौँ भाका, अब घरको चिलो निकालिदिइसक्यो, पार्टीमा बस्ने अवस्था आइसक्यो। रोगको लागि बस्नलाई त घरमा हुनेले पो रोगको लागि बस्यो नि त, भोकको लागि मर्न लागिसक्यो, खानाको लागि गर्न आएको। अब भोकले मर्नु, सब परिवार मर्नुभन्दा त एउटा रोगले मर्न बेस भयो नि। त्यही भोकको लागि खाना पाइँदैन भनेर यो गाडा दुई चार पैसा भएपछि किनेर खानको लागि आएको।
यो लकडाउनको अवधिमा के राहत पाउनु?
हामीले काहीँ कसैको एक कप चिया सुद्धा आजसम्म पाएको छैन, एक कप चिया सुद्धा खाएको छैन, एक कप तरकारी सुद्धा खाएको छैन। सरकारी हामीलाई कसैले दिएको छैन, यो हाम्रो मुखमा परेको पनि छैन। कसैले खाना पाइनस् भन्न नि आएको छैन। घरमै बस्नु जानुहुन्छ खाने अब बाटा व्यापार हुँदैन। अहिले त हामी त खोले खाएर बसेछौँ। कसैले सरकारले चाहिँ हामी त्यहाँ बसेर भनेर हुँदैन, भनेको दिएको पनि छैन, दिन पऱ्यो नि त। अब 6-7 जना परिवार छ, एकजनाले कमाएर खुवाउनुपर्छ। 6-7 जनै चाहिँ मर्ने स्थिति भइसक्यो। अब एउटालाई रोग लागेर एउटै मर्नु नै केस भइसक्यो। अब भोक लागेर ट्याप्पै गरेर मर्नुभन्दा।
सडकमा व्यापार गरिरहेका यी महिला दिदीबहिनी धेरै अगाडिदेखि यही रोडमा सामान बेच्दै आएका छन्। लकडाउन र निषेधाज्ञाको मारमा परेर परिवार धान्नलाई ऋण गरेर ल्याएको पैसाले परिवार नै ऋणमा डुबेको बताउँछन्।
7 महिना 1,70,000 मैले ऋण गरेको छु, तिर्छु भनेर। तर आफन्तसँग कोही दिदीसँग, कहिले भाइसँग, कहिले बहिनीसँग 2-3 लाख ऋण भइसक्यो भने त्यो ऋण पनि त हामीले तिर्नै पर्यो, नतिर्दा त छोड्दैन है।
मेरो त 2 लाख ऋण खानै पर्यो होइन, अब कहाँबाट
तिनीहरू त त्यो आम्दानी त छैन, यही उपाय हाम्रो केही पनि छैन। अनि के भने सरकारले भाडा नतिर्ने गराइदिनु सक्नु पर्यो। खानालाई ल जसरी खाम्ला हो, भाडा पनि त हामीले तिर्नु पर्यो, खाना पनि त खानु पर्यो, कहाँबाट?
भाडा पनि तिर्नु पर्यो, खानै पर्यो, छोराछोरी पढाउनु पर्यो।
हाम्रो भनाइ चाहिँ त्यही हो। फुटपाथको व्यापारीहरूलाई अहिले सबैले भन्दा बढी मर्का यहीले परेको छ।
मर्का छ त।
किनभने ठुलो व्यापारीलाई त उनीहरूले पहिला पनि कमा हुँदो, फेरि पछि पनि उनीहरूको हुन्छ।
अब दैनिक रूपमा तपाईँहरूको नर्मल व्यापार चाहिँ कति हुन्छ?
दैनिक रूपमा कहिले त अब भन्नुपर्दा त अहिले लकडाउनमा त हुँदा नि भएन है। पहिला पहिला त अब 200 300 नि बेच्यो भने सामान पनि बेच्यो खायो भने पहिला पहिला दैनिक व्यापार कहिले 500 बेच्यो, कहिले 200, कहिले 300, लगभग महिनाको खाने र बटुवार तिर्ने, दिनभरि कमाएर बेलुका खाना चाहिँ ठिक्क थियो।
लकडाउनमा त गर्दै गरेन कि 1-2 दिन भयो गरेको। कहिलेकाहीँ ठिक्क थियो।
त्यसैले बाँचिरहेका छौँ अहिलेसम्म हामी। अब अहिले चाहिँ ऋणै गरेर खा हो।
400-500 यसो 300-400 कमाउँथ्यो अनि ठिक्क हुन्छ, खान लाउन ठिक्क हुन्छ।
अहिलेसम्म जब चैतको महिनाबाट अहिलेसम्म 5 महिनासम्म चाहिँ ऋणै गरेर खाइरहेको छु। अहिले पनि बहिनीसँग गएर मैले पैसा लिएर आएको छु।
लकडाउनमा चाहिँ गाह्रो भयो कि हामीलाई लकडाउनमा।
सरकारले केही व्यवस्था नगरिदिए र त्यसै गाडा बन्द गर्नु परे आय स्रोत केही नभएकोले परिवार नै भोकभोकै बाँच्नुपर्ने बताउँछन्।
हामी अब यसैबाट खाने हो, बालबच्चा पढाउने हो, योभन्दा बढी हामीलाई त्यो अवस्था छैन। यति यस्तैमा हो, खाने गर्ने, घरपेटीले भाडा माग्छ, यस्तो लकडाउनमा पनि भाडा माग्छ घरपेटीले।
एक रुपियाँको नै ब्याज छ
अब छोड्दै छोड्दैन एक महिनाको पनि। अब खाने पनि यसैबाट, बालबच्चा यसैबाट पढाउने। अब सरकारले खाना दिन्छ भने हामी पसल छोडिदिने हो, किन भन्नु न, समस्या छ नि।
घरपेटीले एक महिना भात छोड्ने छैन है, 7 महिना भइसक्यो भन्नुभयो त। 7 महिना किनभने आफन्तकोबाट ऋण ल्याएर खान्छौँ, पछि कमाएर तिर्न सके तिरौँला भनेर 3 महिनाको भाडा एकैचोटि तिरेँ मैले आफैले खोजेँ।
7 महिना भयो
7,000 भाडा थियो, अहिले 6,000 छ, छोटो पनि बोल्दिनँ म आफै भन्यो। त्यही 7 महिनासम्म हामीले ऋणै गरेर खान्छौँ, 1,60,000 पुगिसक्यो मेरो त अहिलेसम्म।
ऋणै गरेर खाइरहेको छ। हाम्रो पनि 6000 भाडा छ।
तर यति सरकारले यस्तो फुटपाथ बन्द गर्छ भने हामी जस्तो गरिबको, सबै गरिबको एउटा व्यवस्था गऱ्यो भने फुटपाथ गरे त ठिकै छ हामी बस्छौँ, किन हामीले दुःख गर्न नि मन छैन, हाम्रो शरीर पार्न होइन भने हामीले बाध्यता हुन्छ कि झुन्डेर मर्नु कि बौलाएर हिँड्नु, अरू उपाय छैन यो बन्द गर्ने।
व्यवस्था गरिदियो भने त हामी दुःख गर्नै पर्छ। त्यही हो,
अनि हामीले के गरेर खानु पायो, रोगले नमरौँ भने भोकले नमरौँ है।
गरेर खानु पर्यो, रोजगार दिनु पर्यो, नभए।
हामीले साना ठेला फुटपाथ गरी जीविका चलाउने व्यक्तिहरूको कुरा सुन्दै गर्दा अगाडिकै ठुलो सपिङ महल देख्यौँ। त्यो सपिङ महलमा धेरैजना व्यक्ति, त्यही महलभित्र एउटा ठुलो क्याफेमा धनाढ्य भन्ने व्यक्ति जसको मुखमा न मास्क थियो, सामाजिक दूरीको त कुरै नगरौँ, एकअर्कामा हाँस्दै रमाउँदै क्याफेको मजा लिइरहेका थिए। यस्ता व्यक्तिबाट चाहिँ कोरोना नसर्ने अनि साना फुटपाथमा काम गरेर एक छाक टार्ने व्यक्तिहरूबाट चाहिँ कोरोना बढ्ने, यो कस्तो किसिमको जोखिम हो? यस्तो प्रकोपको समयमा साना पसलबाट सामान किनिदिएर ती न्यून व्यक्तिको घरमा चुलो बाल्न अवसर दिनुपर्ने ठाउँमा उपप्रमुखज्यूले नै न्यून स्तरका जनतालाई व्यापार गर्न दिन हुन्न भन्नुहुन्छ। अनि झन चाडपर्वको समयमा धेरै पैसा कमाउने लोभमा यी साना व्यापारीको कारण कोरोना सङ्क्रमण झन बढ्छ भन्नुभएको छ।
चाडपर्व पनि आइरहेको छ, चाडपर्वमा दुई चार पैसा कमाउनु पनि खोज्छ, तर पैसा कमाउन खोज्दा खोज्दै मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ खेलबाड गर्नुहुन्न भन्ने कुरामा चाहिँ आज चाहिँ ध्यान आकर्षण गराउन आएको।
यो भन्नु कत्तिको उचित हुन्छ? साना फुटपाथ पसलबाट र व्यापारबाट जति पनि कोरोना सङ्क्रमण हुन्छ ती व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्न गाह्रो हुने बताउनुहुन्छ।
त्यस कारण चाहिँ हामीले अब यो कोभिड-19 को समयमा चाहिँ झन् यो फुटपाथ पसल ठेका जुन गाडा भनेको छ, त्यो गाडामा झन् मान्छेहरू झन् एक आपसमा सङ्क्रमित हुन जान्छ। किन त भन्दाखेरि अहिले मान्छेहरू त्यसै पनि त चेतना अझ पुगेको छैन। त्यस कारणले अब यो फुटपाथ राख्दाखेरि त भयावह अवस्था आउँछ।
अनि के सपिङ महलमा सपिङ गर्न जाने व्यक्तिले नागरिकता दिएर सपिङ गरेका हुन्छन् जसको कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो हुन्छ? उपप्रमुखज्यू, नेपालमा 3 करोडको हाराहारीमा जनता बस्छन्। नेपाली जनता भित्र गरिब, असहाय, न्यून आयस्तर भएका जनता पनि छन्। काठमाडौँको सडकमा घाम पानी नभनी घन्टौँ लाइन बसेर एक छाक खान कुर्ने जनता पनि तपाईँले देख्नु भएकै होला। यदि यस्ता साना फुटपाथ पसलबाट कोरोना अझ तीव्र बढ्ने भए के ठुला सपिङ महलबाट पनि कोरोना सरेको केस सुन्नु भएको छैन र यस्ता समाचार पढ्नु भएको छैन? ठुलो सपिङ महल भनेर परिचित नेपालको भाटभटेनी पनि कोरोना सङ्क्रमणको कारण केही समय अगाडि बन्द गर्नु परेको थियो। यो समाचार उपप्रमुखज्यूलाई अवगतै होला। तपाईँ सबै जनताका उपप्रमुख हुनुहुन्छ, त्यसैले उच्च वर्ग मात्र नभएर दैनिक श्रम गरी एक छाक खाने जनतालाई पनि सम्झनुहोला। सबै तपाईँ जस्ता चिल्ला गाडीमा चढ्ने जनता छैनन्। 20 रुपियाँको साग बेचेर परिवार पाल्ने जनता पनि त्यही फुटपाथमा छन्। निषेधाज्ञा र लकडाउनको मारमा परेर भोकभोकै छटपटाइरहेका छन्। उनीहरूको पनि साना बालबालिका घरमा छोडेर सडकमा आउनु बाध्यता हो, रहर होइन। फुटपाथको पसलहरू अनि ठेला गाडाहरू चाहिँ खोल्न नदिने, किनभने यसले चाहिँ सङ्क्रमण बढ्यो भने जस्तो कुरा प्रस्ताव गर्नुभएको छ होइन, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ सरकारले पनि हेर्नुपर्ने हो फुटपाथलाई होइन। अब फुटपाथ भनेको अब कस्तो भने रोग त लागेको छ सबैलाई, नलाग्ने त होइन होइन। यो पनि ठिक कुरा त गर्नुभएको छ, के सरकारले हेर्नु पर्यो। अब फुटपाथमा पसल राखेर जीविका पनि चलाउनु छ सबैको, कोही सुसाइड गरेर मर्ने छ धेरैजना होइन। अब यो त सरकारले पनि हेर्नुपर्ने हो, खै सरकारले अहिलेसम्म हेरेको छैन। के रासन पानी दिनु पऱ्यो सरकारले, त्यो पनि दिएको छैन अहिलेसम्म। अब सबैले जीविका चलाउने फुटपाथबाटै चलाएको छ। कोठाभार पनि कोठाभार फुटपाथबाटै तिरेको छ, बाल पढाएको छ त्यसमा। त्यो पनि सरकारले हेर्नु पऱ्यो, सरकारले केही पनि हेरेको छैन।
अब बालबच्चादेखि लिएर हरेक कुराको अनलाइन पढाइ भइरहेको हुन्छ, के अरे फी तिर्न सकेको छैन, कुनै पनि कुरामा हामीलाई केही छैन नि त सुविधा त। अनि खास त अब व्यापार गर्न मात्रै नदिएर पनि हामी के खाने, कसरी बस्ने? अब यसो कोठा भाडाहरू छुट होइन, हरेक कुरा ब्याङ्कहरूमा तिर्नुपर्ने लोनहरूको, फाइनेन्सहरूमा हाल्नुपर्ने किस्ताहरूको त्यो कुराहरू पनि हामीलाई केही पनि छैन। अनि अब काम मात्रै गर्न रोकेर त केही पनि हुँदैन भन्ने कुरामा चाहिँ हामी चाहिँ अब आज 5 महिना 6 महिना भइसक्यो बसेकै हो। खास खोले पनि यसरी पहिलाको जस्तो व्यापार पनि हुँदैन, फाटाफुट्टा मान्छेहरू आउने हो। भन्न मात्रै फुटपाथमा भिड भन्ने कुरा छ, तर त्यस्तो भिड पनि छैन अहिले चाहिँ बहिनी। खास मैले भन्न चाहिँ
अहिले अब घरमा बालबच्चा भएको बावजुद पनि तपाईँहरू यसरी सडकमा आएर बेचिरहनु भएको छ होइन, यसरी सङ्क्रमण फैलिन्छ भन्ने डर लाग्दैन?
हजुर डर लाग्छ। अब डर लागेर पनि के गर्ने, अब त्यो बाध्यताले हिँड्नु पर्ने हुन्छ के, त्यस्तै छ। डर त हामीलाई पनि डर छ, रोगसँग मर्नदेखि सबैलाई डर लाग्छ नि, लाग्दैन र?
ज्यानको माया सबैलाई हुन्छ, तर भोक सहन नसकेर सडकमा आएका हुन्। चाडपर्वको बेला धेरै पैसा कमाउने लोभले होइन। त्यसैले याद गर्नुहोला उपप्रमुखज्यू, फुटपाथ र साना गाडा पसल बन्द गर्नुहुन्छ भने उनीहरूलाई केही राहत पक्कै सोच्नुहोला।